81 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रह कन्या राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रह कन्या राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ। देश विदेश जानेहरूका लागि देश विदेश जाने अवसर मिल्दैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी गर्दैछ। जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिर गरिरहेका साथीहरूलाई जब र जागिर मिल्दैछ भने कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रह कन्या राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृष राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ भने देश र विदेश जान चाहने इच्छुक साथीहरूका लागि देश र विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिर गरिरहनु भएको छ भने पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 ज्येष्ठ 6 गते चन्द्रमा ग्रहले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने भाग्य र किस्मत चम्किँदैछ। जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ भने देश र विदेश जान चाहनु इच्छुक साथीहरूलाई देश र विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुन्छ भने मनज्ञ आम्दानी हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। तपाईँ जब र जागिर गरिरहनु भएको छ भने पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ कार्यक्षेत्रमा सिंह राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रह कन्या राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ भने देश र विदेश जान चाहने इच्छुक साथीहरू देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने साथीहरूलाई मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा पदोन्नति हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रह कन्या राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृश्चिक राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने देश विदेश जान चाहने साथीहरूलाई देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुन्छ भने मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नुहुन्छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 6 गते चन्द्रमा ग्रहले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। धनु राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने भाग्य र किस्मत चम्किँदैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्ने साथीहरूको लागि जब र जागिर मिल्दैछ धनुराशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 6 गते चन्द्रमा ग्रहले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरू धनी हुँदैछन्।
मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ। देश विदेश जान चाहनुहुने साथीहरू देश विदेशको यात्रा गर्दैछन् भने देश र विदेशमा बस्नुहुने साथीहरू मनग्गे आम्दानी गर्दैछन् र व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल जेठ ६ गते चन्द्रमा ग्रहले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।